वरपर हेर्दा हामीले देख्ने र सुन्ने कुराको पछाडि केही लुकेका नियमहरू छन् भनेर कहिले सोचिएको छ? आजको यस विश्लेषणमा हाम्रो भौतिक संसारमा ठ्याक्कै के देख्न वा सुन्न सकिन्छ र के सकिँदैन भन्ने कुरा निर्धारण गर्ने तिनै लुकेका भौतिक नियमहरूको पर्दाफास गर्नेछौँ। हामीले अनुभव गर्ने हरेक कुराको एउटा निश्चित प्राकृतिक सीमा हुन्छ र आज हामी त्यही सीमालाई आकार दिने विज्ञानको रमाइलो पाटो खोतल्नेछौँ।
अब कल्पना गरौँ त, कुनाको अर्कोपट्टिबाट कसैले बोलेको आवाज त मज्जाले सुनिन्छ, तर उज्यालो किन देखिँदैन त? सुन्दा एकदम सामान्य लाग्छ नि, होइन र? तर यसैको गहिराईमा जाँदा मानव अवलोकनका गहिरा सीमाहरू उजागर हुन्छन्। यसको जवाफले नै प्रकाश र ध्वनिको तरङ्ग प्रकृतिको वास्तविक र अलि अचम्म लाग्दो कथा खोल्छ।
हाम्रो आजको यो छोटो तर रोमाञ्चक यात्रा यस्तो हुनेछ। सुरुमा विवर्तन अर्थात् डिफ्र्याक्सनका आधारभूत कुराहरू, त्यसपछि डिफ्र्याक्सन ग्रेटिङ, रिजोल्युसनका सीमाहरू, अप्टिकल उपकरणहरू र अन्त्यमा हाम्रो दैनिक जीवनमा तरङ्गले देखाउने जादुबारे बुझ्नेछौँ। प्रकाश एउटा सानो प्वालबाट छिर्दादेखि लिएर विशाल टेलिस्कोपसम्म पुग्ने यो यात्रा निकै गजबको हुनेछ। पहिलो खण्ड, विवर्तनका आधारभूत कुराहरू। अप्टिक्सले कसरी काम गर्छ भनेर बुझ्नको लागि प्रकाश कुनै सानो अवरोध वा छिद्रमा ठोक्किँदा आखिर के हुन्छ भन्ने बुझ्नु एकदमै जरुरी छ।
यहाँ सबैभन्दा अचम्म लाग्दो कुरा भनेको बीचको त्यो विशाल र उज्यालो चुचुरो हो। यो कसरी बन्छ त? प्रकाशका तरङ्गहरू त्यो सानो प्वालबाट छिर्दा ठ्याक्कै एउटै तालमा बीचमा पुग्छन्, जसले गर्दा त्यहाँ सबैभन्दा धेरै चमक उत्पन्न हुन्छ। अनि जसै केन्द्रबाट बाहिर गइन्छ, ती तरङ्गहरू बिस्तारै फिक्का हुँदै साना चुचुराहरू बन्छन्। प्रकाशले आफैसँग यसरी खेल्छ भन्ने कुरा साँच्चै रोचक छ।
गणितले यहाँ अलिकति उल्टो जस्तो लाग्ने कुरा गर्छ। प्वाल जति सानो हुन्छ, प्रकाश त्यति नै धेरै फैलिन्छ। सुन्दा अलि पत्यार नलाग्न सक्छ, सानो प्वालले कसरी धेरै फैलाउँछ भनेर। अनि यदि सेतो प्रकाश प्रयोग गरिएको छ भने बीचको भाग सेतो नै देखिन्छ, तर छेउछाउमा भने इन्द्रेणी जस्तै रङ्गीन प्रकाश देखिन्छ।
सबैभन्दा रमाइलो कुरा त के भने यो विज्ञान हेर्न ठूलो ल्याब नै चाहिँदैन। एउटा साधारण कार्डबोर्डमा सानो प्वाल पारेर घरकै टर्चलाइट बालियो भने पनि यो प्रक्रिया आफ्नै आँखाले देख्न सकिन्छ। एउटा सामान्य प्वालले प्रकाशलाई कसरी बदल्छ भन्ने कुरा हामी आफैले प्रमाणित गरेर हेर्न सक्छौँ।
अब दोस्रो खण्डमा जाउँ, विवर्तन ग्रेटिङको अन्वेषण। एउटा प्वालबाट यस्तो जादु हुन्छ भने हजारौं प्वालहरू एकै ठाउँमा राख्दा विज्ञान कति शक्तिशाली बन्ला त?
घाममा सिडी टल्काउँदा देखिने त्यो इन्द्रेणी रङ्ग हामी सबैलाई थाहा नै छ। त्यो कसरी बन्छ त? वास्तवमा सिडीको सतहमा हजारौं मसिना रेखाहरू हुन्छन्, जसले प्रकाशलाई छुट्टा छुट्टै रङ्गहरूमा बाँडिदिन्छन्। यसैलाई नै हामी विज्ञानको भाषामा डिफ्र्याक्सन ग्रेटिङ भन्छौँ, जसले प्रकाशलाई अत्यन्तै सुन्दर तरिकाले फैलाउँछ।
अब प्रिज्मले पनि प्रकाशलाई रङ्गहरूमा त छुट्याउँछ, तर यसले प्रकाशलाई केवल बङ्ग्याउने मात्र काम गर्छ। ग्रेटिङले भने प्रकाशका तरङ्गहरूलाई एक आपसमा जुदाएर अझ फराकिलो र स्पष्ट रूपमा फैलाउँछ। त्यसैले प्रकाशको वेभलेन्थ नाप्नको लागि वैज्ञानिकहरू प्रिज्मभन्दा ग्रेटिङ नै धेरै रुचाउँछन्, किनकि यसले एकदमै उच्च शुद्धता दिन्छ।
तेस्रो खण्ड, रेजोल्युसनका सीमाहरू। यी सबै तरङ्गका खेलहरू बुझिसकेपछि अब एउटा महत्त्वपूर्ण कुरा आउँछ। हामीले कति सानो वा कति टाढाको कुरा प्रष्ट देख्न सक्छौँ त? यसको पनि एउटा प्राकृतिक सीमा छ।
कुनै पनि गोलाकार प्वालबाट प्रकाश छिर्दा तारो हान्ने बोर्ड जस्ता गोलाकार रिङहरू बन्छन्, जसलाई एरी डिस्क भनिन्छ। अब रेले मापदण्ड भन्ने एउटा नियम छ। यसले के भन्छ भने दुईवटा नजिकैका वस्तुहरूलाई छुट्टा छुट्टै देख्नको लागि एउटाको उज्यालो भाग अर्कोको पहिलो अँध्यारो भागसँग ठ्याक्कै मिल्नुपर्छ। यदि ती योभन्दा नजिक छन् भने ती दुईवटा कुरा एउटै धमिलो डल्लो जस्तो मात्र देखिन्छन्।
चौथो खण्ड, फोकसमा अप्टिकल उपकरणहरू। यही धमिलो हुने प्राकृतिक सीमालाई जित्नका लागि र सूक्ष्म तथा ब्रह्माण्डीय कुराहरू प्रष्ट हेर्नका लागि नै वैज्ञानिकहरूले विभिन्न उपकरणहरू बनाएका हुन्।
अझ राम्रो दृष्टि पाउनको लागि उपकरणमा केही खास कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ। माइक्रोस्कोपले अझ प्रष्ट देखाउनको लागि कहिलेकाहीँ तेल वा छोटो तरङ्गको अल्ट्रावायलेट प्रकाशको प्रयोग गर्छ। तर टेलिस्कोपको हकमा भने टाढाका ताराहरूबाट धेरैभन्दा धेरै प्रकाश जम्मा गर्नुपर्ने भएकाले विशाल आकारका लेन्स र ऐनाहरू प्रयोग गरिन्छन्। दुवैको काम गर्ने तरिका भने फरक हुन्छ।
एउटा कुरा कहिले ध्यान दिइएको छ? राम्रो माइक्रोस्कोपको लेन्स हेर्नुपर्ने वस्तुको एकदमै नजिक हुन्छ।
किन त? किनकि यसले जति फराकिलो कोणबाट प्रकाश तान्न सक्छ, त्यति नै धेरै सूक्ष्म कुराहरू प्रष्ट देख्न सकिन्छ। यसलाई नै न्युमेरिकल एपर्चर बढाएको भनिन्छ। अनि यो जति ठूलो हुन्छ, उपकरणको पावर पनि त्यति नै बढी हुन्छ।
पाँचौं र अन्तिम खण्ड, दैनिक जीवनका तरङ्गका घटनाहरू। अब सुरुमा सोधिएको त्यो प्रश्नमा फर्क्यौं र यी सबै विज्ञानलाई हाम्रो आफ्नै जीवनसँग जोडौं।
ध्वनिका तरङ्गहरू करिब 1 मिटर लामा हुन्छन्, त्यसैले तिनीहरू सजिलै कुनाबाट मोडिन्छन्। तर प्रकाशका तरङ्गहरू यति सूक्ष्म हुन्छन् कि तिनीहरू मोडिँदैनन्। त्यही भएर हातले घाम छेक्न सकिन्छ, तर आवाज छेक्न सकिँदैन। अनि मानिसका तरङ्गहरू बीचको दूरी धेरै हुने भएकाले एक्सरे गर्दा कुनै विवर्तन हुँदैन। नत्र त छातीको फोटोको सट्टा कुनै अनौठो बुट्टा पो आउँथ्यो होला। रमाइलो कुरा त के भने प्रकाश छिर्ने सानो प्वाललाई पानीमा डुबायो भने पनि त्यसको प्याटर्न भौतिक रूपमै खुम्चिन्छ, किनकि पानीमा प्रकाशको तरङ्ग दैर्घ्य नै परिवर्तन हुन्छ।
अन्त्यमा यो एउटा कुरा सोचौँ त, वेभ अप्टिक्स भनेको किताबमा पढ्ने बोरिङ सूत्र मात्र पटक्कै होइन रहेछ। यो त हाम्रो भौतिक संसारको एउटा लुकेको नियम रहेछ, जसले हामी ठ्याक्कै के देख्न र अनुभव गर्न सक्छौँ भन्ने कुरालाई बाँधेर राखेको छ। हाम्रा इन्द्रियहरूको आफ्नै एउटा प्राकृतिक सीमा छ। यसले हामीलाई एउटा गहिरो प्रश्न छोडेर जान्छ। यदि प्रकाशको यो स्वभावले हामीलाई यति धेरै कुरा देख्नबाट रोकेको छ भने हामीले देख्न नसक्ने अरू कस्ता कस्ता रहस्यमय संसारहरू हाम्रै वरपर लुकेर बसेका होलान् त? पक्कै पनि यसले थप कुरा खोज्न र विज्ञानलाई अझ गहिरिएर बुझ्न प्रेरित गर्छ।